नमस्कार, जनगुनासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व हो तिहार। दिदीबहिनी दाजुभाइहरूका लागि विशेष मान्ने गरिन्छ तिहारलाई। दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूका लागि टीका लगाएर कहिले पनि नओइलाउने फुलको माला बनाएर दीर्घायुको कामना गर्ने प्रचलन रहिआएको छ। फुलै फुलको पर्व मानिने तिहारमा गोदावरी, सयपत्री र मखमली फुललाई प्रमुख मान्ने गरिन्छ। नेपालमा पछिल्लो समय फुल खेती कसरी भइरहेको छ, कतिको उत्पादन भइरहेको छ, फुल खेती गर्ने व्यवसायीहरूको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर हामी उहाँहरूसँग कुराकानी गर्छौँ। यहाँले अब पुष्प व्यवसाय गर्नुभएको छ, फुलखेतीहरू गरिरहनु भएको छ होइन। विशेषतः यो तिहारमा जुन हामीले मखमली फुलहरू लगाउँछौँ, यहाँले पनि लगाउनु भएको छ। भर्खरै मात्रै बारीबाट निकालेर अब यसरी माला बनाइरहनु भएको छ। यो खेती गर्न कतिको सहज रहेछ?
धन्यवाद मलाई यो विषयमा, मालाको विषयमा सोधिदिनु भएकोमा है। अब माला लाउन त, फुल लाउन गाह्रै छ, हेर्दाखेरि चाहिँ सजिलो छ होइन। अब यो कस्तो छ भने हेर्दाखेरि चाहिँ सजिलो छ तर गर्नुलाई गाह्रो छ। सुरुदेखि अन्त्यसम्म अब पानीहरू हुँदैन चैत वैशाखमा है। हामी वैशाखमा सार्छौँ, लगभग साउनदेखि टिप्न थाल्छौँ। अब जे होस् राम्रै छ, धान मकैभन्दा आम्दानी आउँछ यसबाट होइन, ठिकै छ।
अब यो मखमली फुल, सयपत्री फुलहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँले जति पनि बारीमा लगाउनुहुन्छ होइन, त्यो लागत लागेको लागत चाहिँ अब उत्पादनले उठाउँछ, आम्दानी हुने गर्दछ त्यति?
हजुर, अब यो मालाको भाउ अनुसार हुन्छ होइन, कहिले घटी हुन्छ कहिले बढी हुन्छ। हामी यसको चाहिँ त्यस्तो यति लाग्यो उति लाग्यो भनेर चाहिँ भन्दैनौँ होइन, जे होस् गन्दैनौँ। धान र मकैभन्दा चाहिँ यसले अलिकति जे होस् फाइदै गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अरूलाई कस्तो लाग्छ है।
गत वर्षमा यो फुलहरू मालाहरू कसरी बेच्नुहुन्थ्यो, कति रेटमा, र यसपालि कतिमा बेच्नुहुन्छ, कति फरक छ?
गत वर्षमा चाहिँ पहिला पहिलोचोटि चाहिँ 20मै भन्नुहुन्छ होइन आउनेहरू, हजुर 20मा भन्नुहुन्छ।
मखमली फुल
अनि लास्ट लास्टमा आएर अब पोहोर चाहिँ एउटा मालाको 200मा 250मा पनि बेच्यौँ भन्नुभयो होइन। मलाई चाहिँ फोन आएको थियो, 50सम्म दिन्छु के अरे माला उठाइदिनु न भन्ने खालको फोन आएको थियो। अब त्यतिखेर मालाहरू सकिसकेको थियो। मलाई चाहिँ 50सम्म भनेको थियो, तर अरू व्यापारीहरूले चाहिँ 250सम्ममा बेच्यौँ बजारमा भन्नुभएको छ।
यस वर्ष?
यस वर्ष चाहिँ अहिले सुरुमा चाहिँ 20ले नै लगेको हो, अहिले चाहिँ 25-30, गाउँबाट चाहिँ 25 छ अहिले, त्यहाँभन्दा बढी चाहिँ छैन। अब बजारमा नि अघि बिहानै मैले सुनेको खुजुरा बेच्दा चाहिँ 30सम्म छ भनेको छ। अब लास्टसम्म कति हुन्छ थाहा छैन।
अब यहाँहरूले उत्पादन गरिसकेपछि चाहिँ अब व्यवसायीहरू आउनुहुन्छ किनमेल गर्नका लागि होइन, यहाँबाट बेच्ने भनेको होलसेलमै हजुरहरूले एकैचोटि बेच्ने भन्ने हुन्छ होला प्रायः होइन। त्यसरी बेच्दाखेरि चाहिँ होलसेलमा लाँदा चाहिँ 25मा लाने कि गोटामा तिर्दाखेरि?
होइन, होलसेलमा लाँदा चाहिँ 25मा लगेको छ अहिले। अब उहाँ चाहिँ उहाँहरूले कसरी बेच्नुहुन्छ होइन। अर्को कुरा चाहिँ के छ भने हामी लाउनेहरू चाहिँ कम दाममा बेच्छौँ, उहाँहरू हामी लगिदिन्छौँ, उहाँहरूले चाहिँ बढीमा बेच्नुहुन्छ कि। हामी दुःख गर्छौँ होइन, दुःख गर्नेले चाहिँ थोरै पैसा आम्दानी गर्छौँ। हामीले उहाँहरूलाई 25मा दियौँ भने उहाँले 200-300मा पनि बेच्नु हुँदो रहेछ कि। अरूहरूले भन्नुहुन्छ, हाम्रो आफन्तहरू पनि काठमाडौँमा बस्नुहुन्छ नि त, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने एउटा मालाको 200 पनि भनेको छ, 250 पनि भनेको छ, अब कोहीले 50 पनि भनेको छ भने हामी 25मा दिन्छौँ, उहाँहरू चाहिँ 200, 250, 100मा बेचे पनि दुःख त हामीले गऱ्यौँ नि, उहाँहरू त अब बिचौली हुनुभयो नि होइन। बिचौलीलाई चाहिँ फाइदा भयो जस्तो लाग्छ। यो ठ्याक्कै मलाई चाहिँ कस्तो लाग्छ भने एउटा मालाको 250, 200 चाहिँ नलिएदेखि हुन्थ्यो जस्तो लाग्छ कि किन।
अब यहाँहरूको माग चाहिँ के रहेको छ भने जस्तो हामीले यति दुःख गरेर उत्पादन गर्छौँ भने उत्पादकले पाउनुपर्ने जुन एउटा परिश्रम हुन्छ त्यो परिश्रम चाहिँ अब बिचमा बिचौलियाहरूले लिने गर्नुभएको छ भन्न खोज्नु भएको
हो।
हामीले जुन चाहिँ हामीले पाउनुपर्ने मूल्य चाहिँ हामी पाउँदैनौँ होइन। उहाँहरूले हामीलाई चाहिँ बरु यति एउटा मालाको रेट चाहिँ यति भनेर तोकिदिए राम्रो हुन्थ्यो होइन। अब बिचौलियाहरूले चाहिँ हामीसँग 25ले लिएपछि उहाँहरूले 50 200सम्म लिनुभयो भने उहाँहरूलाई फाइदा भयो नि त, हामीलाई त घाटा भयो नि त। अनि हाम्रो मन खिन्न हुन्छ नि, हामी बारीमा जान्छौँ अनि झार उखेल्छौँ, पानी हाल्छौँ, हरेक चिज हामी दुःख गर्छौँ नि। उहाँहरूले त्यस्तो कामहरू केही पनि गर्नु पर्दैन। पुर्याउन पनि उतैले भन्नुहुन्छ कि उहाँहरू। अब यहाँदेखि हामी पुर्याउन जानुपर्ने हुन्छ, अनि उहाँ गएर फेरि यति मात्रै दिन्छु यस्तो खालको रहेछ पनि भन्नुहुन्छ कि कतिले कतिले चाहिँ केही नभनी पैसा दिनुहुन्छ, कतिजनाले चाहिँ त्यसो भन्नुहुन्छ।
अब जस्तो नेपाली उत्पादन भयो, यो चाहिँ हाम्रो स्वदेशमै उत्पादन गरिएका फुलहरूको कुरा गर्दाखेरि पक्कै पनि आफ्नो स्वदेशमा उत्पादन गर्दा स्वदेशी सामानहरू उपयोग गर्नु पाउँदा एकदमै खुसी हुन्छ होइन। तर पछिल्लो समय चाहिँ एउटा कस्तो प्रवृत्ति देख्न थालिएको छ भने स्वदेशमा अब गाउँघरमा जति उत्पादन गर्नुहुन्छ त्योभन्दा बाहेक विदेशी फुलहरूलाई अलिकति बढी प्राथमिकता दिइने, अँगाल्ने खालको प्रवृत्तिहरू देख्न थालिएको छ। यसले नेपाली स्वदेशी उत्पादनहरूलाई अलिकति हानि पुग्न जान्छ कि के भन्नुहुन्छ यहाँले?
त्यो त ठिकै, हजुरले भनेको कुरा ठिकै हो। हाम्रो नेपालको पुष्प खेतीलाई छोडेर होइन विदेशीबाट ल्याएको चाहिँ फुलहरू जस्तै सयपत्रीहरू भयो, मखमलीहरू भयो होइन। जबकि उहाँबाट आउँछ भन्छ नि, इन्डियाबाट धेरै फुलहरू आयो सस्तो भयो भन्नुहुन्छ कि उहाँहरू। अनि हामीले लगेको फुलहरू चाहिँ हामीले त्यत्तिकै छोडेर आउनुपर्ने हुन्छ कि यहाँबाट दुःख गरेर जान्छौँ होइन, इन्डियाबाट आयो सस्तो भयो, यति थोरै दाममा दिनुहुन्छ भने ठिकै छ, होइन भने हामी लिँदैनौँ भन्नुहुन्छ। हामी बाध्य भएर थोरै दाममै दिनुपर्ने हुन्छ। इन्डियाको फुललाई चाहिँ महँगो हालिदिनुहुन्छ उहाँहरू होइन। हाम्रो आफ्नै स्वदेशको फुलहरूलाई चाहिँ अलि नराम्रो छ, यस्तो मिलेको छैन, के अरे बराबर जुन लेभलको हुन्छ नि उत्रै उत्र हो त्यस्तो छैन भनेर भनिदिनुहुन्छ। अनि त्यस कारणले जबकि पहिला नपाउँदा चाहिँ यसरी चाहियो चाहियो भन्नुहुन्छ, पछि विदेशबाट बाहिरबाट आइसकेपछि चाहिँ बाहिरको फुल राम्रो भन्नुहुन्छ, अनि हाम्रो नेपालको फुल चाहिँ त्यति लिइदिनुहुन्न कि व्यापारीहरूले पनि। त्यसको लागि चाहिँ हामी के भन्छौँ भने यदि नेपालकै फुलहरू उत्पादन गर्नु छ भने अहिले त जताततै फुलहरू लगाएको छ, सयपत्री फुलहरू पनि हामी सबै नै यो गाउँमा पनि लाउँछौँ होइन। एकचोटि भाउ हुन्छ, एकचोटि हुँदैन। अनि अब लाएर पनि खोइ त्यो सयपत्री फुललाई चाहिँ मखमलीलाई भन्दा बढी ध्यान दिनुपर्ने हुन्छ कि त्यो सानैदेखि किराले खाने हुन्छ, त्यो डढुवाहरू लाग्ने त्यस्तो त्यस्तै हुन्छ है। अनि मखमली फुल चाहिँ सयपत्री फुलभन्दा नि अझै मखमली फुलबाट चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ।
मुख्यतः अब यो हामीले अलिकति अलिक ध्यान दिनुपर्ने, अब यो उत्पादकहरूलाई अलिकति प्राथमिकता दिनुपर्ने कारण चाहिँ जस्तो हाम्रो यो पुष्प व्यवसाय महासङ्घहरू पनि छ होइन, पुष्प व्यवसाय महासङ्घहरूले पनि अलिकति यसलाई ध्यान दिनुपर्ने हो के? यसको नीति नियमहरू केही बनाइएको छैन? मूल्य दरहरू निकाल्नुपर्ने यताउति केही निकालिँदैन?
यहाँबाट चाहिँ छैन, अब व्यापारीहरूले नै भन्नुहुन्छ के यति रुपियाँमा दिनुहोस् भनेर भन्नुहुन्छ, त्यही अनुसार मूल्य दर हुन्छ। म चाहिँ के भन्छु भने एउटा मालाको यति रुपियाँ भनेर चाहिँ बरु मूल्य नै तोकिदिएदेखि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ क्या। अब म 20मा बेच्छु भने उहाँले 30मा पनि बेच्नुहुन्छ कि, अनि मैले 30मा बेचेँ भने उहाँले 40मा पनि बेच्नु, लिने र दिनेको भन्नुहुन्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने एउटा मालाको लागि त्यत्रो महँगो किन भन्नु होला है, त्यस्तो जस्तो लाग्छ कि। अब हामीलाई पनि ठिकै त्यो बढी लिएर पनि के गर्नु एउटा मालाको होइन, दुःख गरे अनुसार त आयो भने भइगयो नि। मान्छेलाई जति पैसा कमाए पनि पुग्दैन, पुग्छ त? तर एउटा मालाको 200मा बेचेँ भन्दा चाहिँ म आफै फुल लाउँछु, तर मलाई चाहिँ चित्त बुझ्दैन क्या, एउटा मालाको चाहिँ 200 नलिउँ जस्तो लाग्छ है। अब त्यही हो। अब यो
जे होस्, अब यो पुष्पलाई चाहिँ अब एउटा मौसमी खेतीका रूपमा लिनुपर्दछ, किनभने अब यो तिहार दसैँ तिहारका बेलामा मात्रै नै हुने भएकाले गर्दाखेरि पनि यो समग्रमा चाहिँ अब यहाँले लगाएदेखि होइन उत्पादन गरेर बेच्न थालेदेखि अन्त्यसम्ममा कतिसम्ममा इन्कम गर्नुहुन्छ, आम्दानी कतिसम्म हुने गर्दछ?
अब त्यो त लगाए अनुसार हो होइन। कोहीले एक रोपनीमा लाउनुहुन्छ, कोहीले 2 रोपनी 3 रोपनी, कोहीले अब जग्गा जमिन नहुनेले 4 आना 8 आनामा लाउनुहुन्छ। अब त्यसअनुसार कति माला हुन्छ है, त्यही अनुसार अब त्यसरी नै कतिसम्म मान्छेहरूले 2 लाखसम्मको 3 लाखसम्मको पनि बेच्छौँ भन्नुहुन्छ। मैले चाहिँ त्यत्रो बेचेको छैन, मेरो धेरै खेतीपाती पनि छैन, मैले ठिक्क लाउँछु होइन। त्यसरी नै छ। अब यति नै चाहिँ भन्न सकिँदैन, आफ्नो आफ्नो माला अनुसार हुन्छ, आफ्नो आफ्नो जति जति लाएको छ लाए अनुसार हुने हो नि त यो त होइन। अनि त्यसरी नै बेच्ने गरेछ। अब त्यही हो।
Thank you so much.
धन्यवाद हजुरहरूलाई है।
अब यो तिहारको बेला छ, होइन, अब यहाँले फुल बेच्नुहुन्छ होइन, अब किनेर थोकमा ल्याएर अनि बिक्री गर्नुहुन्छ। त्यसै गरी अहिलेको बजारको माग कतिको छ, माग अनुसारले यहाँहरूले पूर्ति गर्न सक्नु भएको छ कि छैन?
कोरोनाले धेरै मान्छे मरेछन्, धेरैले टिकै लाउँदैनन्, धेरैले मालै लाउँदैनन्, थोरैले लाउँछन्।
बजारको माग अनुसारले यहाँहरूले पुर्याउन सक्नु भएको छ कि छैन, पूर्ति हुन सकेको छ कि छैन?
खोज्न आएको अब पाइन्छ कि पाइँदैन, ऊ एकैचोटि महँगो महँगो भन्छन् साहुहरूले, लगेर कति फाइदा खाने, कसरी बेच्ने, अब त्यो फाइदा आउनु पऱ्यो, 10-20 रुपियाँ फाइदा नआइकन बेचेर भएन, गाडी भाडा तिर्नु पऱ्यो, आउनु पऱ्यो, लानु पऱ्यो।
अब पोहोर पहरार कतिमा किनेर कतिसम्म बेच्नुभयो होइन?
यहाँनिर हेर, मैले 10 रुपियाँले माला लगेँ अहिलेभन्दा 6 वर्ष अगाडि है, यो गुन्डु आएको म धेरै वर्ष भइसक्यो। त्यहाँबाट 15 रुपियाँ भयो, त्यहाँबाट पोहोर 23 रुपियाँ लगेँ, अहिले त ऊ 28-30 भन्छन्। हेर्नु त, लगेर कसरी फाइदा खाने? त्यही हो।
जस्तो गत वर्षभन्दा यस वर्ष अलिकति मूल्यहरूमा वृद्धि भएको छ। अब त्यसै गरी यो फुल व्यवसायी सङ्घहरू हुन्छ नि त हामीसँग होइन, त्यहाँबाट चाहिँ अब यो फुलहरूको यो तिहार चाडपर्वका बेलामा चाहिने फुलहरूको यसरी मूल्य दरहरू त्यस्तो छुट्याउने गरेको छ कि छैन?
खोइ अब हामीले त अब लगेर वहाँनिर लगेर एउटै रेटले बजारमा अरूले कस्तो बेच्छन् त्यस्तै बेच्ने हो। बजारमा चाहिँ के रेट चल्छ त्यो दिन बरु 2 रुपियाँ घाटा खाएर भने पनि बेच्नुपर्छ सामान। अब रेट चल्ने नचल्ने फाल्नुभन्दा बेच्नु परेन। उहाँहरूले चाहिँ अब के दर गर्नुहुन्छ उहीँ आमासँग बुझ्नु, अब मैले अरू भन्न जान्दिनँ।
फुलको माला बनाइरहनु भएको छ यहाँले, हामीले देखिरहेका छौँ होइन। यो फुलको माला बनाउन कतिको सहज रहेछ, त्यसै गरी अब फुल उत्पादन गर्न चाहिँ कतिको गाह्रो छ?
उत्पादन गर्नु त गाह्रो छ नि, यो घाँस ओखल्नुपर्छ है। घाँस नओखले यो जम्मै खाइदिइहाल्छ। घाँस दुई तिन फेर गोड्नुपर्छ, उब्केर दिनुपर्छ। घाँस नओखले यो जम्मै खान्छ। यो घाँस ओखलेर यो उ गरेपछि मात्रै अनिखेरि यो फुल औषधि राखेपछि आउँछ, नत्र त्यसो कहाँ आउँछ र।
अब जुन प्रकारले यहाँले पुष्पको खेती गर्नुहुन्छ होइन, अब जति लागत लाग्ने गर्दछ त्यो अनुसारले आम्दानी कतिको हुने गर्दछ पुष्पबाट?
आम्दानी त अब ऊ बेला पहिलाको हेरी त भएकै हो है। अहिले चाहिँ अलिक गाह्रै छ नि।
जस्तो यहाँमा होइन, अब लामो अनुभव पनि छ होला पक्कै पनि। पहिला जुन फुल बेच्नुहुन्थ्यो त्यो समयको र अहिलेको समयमा कतिको फरक पाउनु भएको छ? अब समय अनुसारले मूल्य कतिको ठिकै हो?
समय त मूल्य त ठिकै हो। अब ऊ बेलामा सामान पनि कमै हुन्थ्यो होइन। अब थोरै पैसा धेरै सामान आउँथ्यो। अब अहिले पैसा धेरै सामान थोरै आउँछ नि त। यसो हो नि कुरा, उस्तै उस्तै हो।
अब एउटा प्रश्न गरेँ, जस्तो यो हाम्रो स्वदेशी उत्पादन भयो यो फुलहरू भनेको होइन, अब अहिले पछिल्लो समयमा चाहिँ एउटा प्रवृत्ति हामीले धेरै देखिरहेका छौँ, विदेशी भारतको फुलहरूलाई निकै प्रायोरिटी पाउने गरेको छ, प्राथमिकता दिने गरेको छ। किन नेपालको फुलले नपुगेर हो या नेपालको फुललाई राम्रो नमानिएर हो, खेती गर्न नचाहेर हो कि विदेशी फुलहरूलाई एकदमै अब प्राथमिकता दिने गरेको पाइएको छ? यसरी अब नेपाली स्वदेशी फुलहरू अलिकति पिछडिने भए, के भन्नुहुन्छ आमा हजुरले?
यो त यसो होला नि नानी, उताको अलि राम्रो हुन्छ होला होइन। उताको पिछाडिया कि यताको पिछाडिया?
नेपाली फुलहरू।
नेपाली फुल पिछाडिया, यताको अलि नराम्रो भएर होला।
हजुर,
होला पनि फेरि यसो नि हो, यहाँ उ गर्न आउँदाखेरि अलि कम्ता पनि गर्दो रहेछन् नेपालीहरूलाई।
हस्, thank you आमा।
बाहिरबाट आएकोलाई अलि राम्रो होइन, यो हाम्रो नेपालीहरूलाई अलिक कम गर्दो रहेछन्।
यो त अब हाम्रो कानुनहरूले अलिकति समानता नबनाएर होला होइन, नियम कानुन पनि त बनाउनु पर्यो।
त्यसै होला, त्यसै भएको भएर होला अलि उ नै छ।
जसको सक्छ त्यसको भक्ति हुन्छ यहाँ नेपालमा।
हस्, thank you आमा, धन्यवाद।
यहाँ चाहिँ अब जग्गा भन्नाले थोरै नै छ, यो ठाडो हो, त्यो मासतिर उँभो लगाएको छैन, यस्तै हो, थोरै नै छ।
कुन कुन जातको फुलहरू लाउनु भएको छ यहाँ?
महमली अब यो सयपत्री लगाएको छ।
यो सयपत्री एक रोपानी होला, एक रोपानीमा लगाएको छ।
अनि
तिहारकै लागि लगाएको, पानीले गर्दा सुक्दियो, अलिक घाटा बनाइदियो। राम्रोसँग भने जस्तै यस्तै फुल भइदिएको भएदेखि केही आम्दानी राम्रै हुन्थ्यो होला। लगाए अनुसार अब केही ठिकै छ। अब अलि दिन केही सुकेन भने चाहिँ ठिकै होला, सुक्यो भने चाहिँ घाटा छ। यो चाहिँ अब लक्ष्मी पूजाको दिनदेखि, काग तिहारको दिनदेखि हो सुरु। रेट चाहिँ अहिले थाहा छैन, अब त्यही बेच्ने बेलामै थाहा हुन्छ। अहिले त रेट भन्ने अहिले निकालेको छ।
निकालेको छ।
अब एक मालाको त 200 त्यस्तै पर्छ अहिले चाहिँ।
हुन्छ तपाईँहरू? हजुर।
अब त्यतिखेर अब सिजन लगाएपछि कममा नि हुनसक्छ, बढी नि हुनसक्छ, त्यो अब चलेको रेटले दिने त हो। अब पहिले हामीले यतिमा लिने भनेर दिएर भएन। चाहिए अनुसार अब बारीको भन्दा नि अब पोलीको चाहिँ जान्छ अहिले चाहिँ। बारीको चाहिँ अब लाग्नुपर्छ अब काग तिहार कुकुर तिहारको दिनदेखि के। अब विदेश जानु परेको छैन, नेपालमै अब दुःख सुख भइरहेको छ हेर्नुहोस्, यस्तै छ।
ए, यही व्यवसायबाट सन्तुष्ट हुनुभएको छ?
व्यवसायबाट अब यो साह्रै धेरै भएको छैन गरेको, अब लगानीमै छ भन्दा नि अब खुसी नै लागेको छ। विदेश जानु परेको छैन, कुनै पैसा बढी लागेको छैन। त्यो अब यो लगानीलाई त लागि नै हाल्छ, यस्तै नै छ।
जस्तो यो गत वर्षहरूको भन्दा यस वर्षको उत्पादन कस्तो छ पोहोर परारको भन्दाखेरि?
पोहोरको भन्दा यस वर्ष उत्पादन खासै राम्रो चाहिँ छैन। अब सिजनले गर्दा, यो भनौँ न मौसमले गर्दा त हो। अस्ति नै पानी पानी नभइदिएको भएदेखि फुल त पानी पानीमै नै आउँथ्यो, पानी बढी भएर फेरि घाम बढी लाग्थ्यो, त्यही भएर मऱ्यो, आधीलाई नोक्सान छ, आधी अब ठिकै छ।
जति अब यो अहिले बजारमा माग रहेको हुन्छ होइन, त्यो माग अनुसारले हजुरहरूले पूर्ति गर्न सक्नु भएको छ, उत्पादन गर्न सक्नु भएको छ?
हजुर, माग अनुसारले अब सुरु छ, अब गर्दैछौँ, गर्न सकिएला अब गर्दै जाँदाखेरि। अब खासै धेर भएको छैन गर्न लागेको, 1-1.5 वर्ष भयो। अब पोहोर राम्रै थियो, यसपालि अलि पानी बढी या घाम बढी भएर मऱ्यो। यसपालि चाहिँ अलिकति मखमली सयपत्री यही थोरै लगाएको थियो, 45,000को बेच्यो यति थोरैमा। अब यसपालि त डुबान नभएको भए हुन्थ्यो अलिअलि, अब नोक्सान भयो भनौँ न थोरै, अब घाम पानीले गर्दा। हामीले अर्ग्यानिक जति नै अब यो गाईको मूत्रबाट बनायो भने पनि इन्डियाकै खोज्नु हुँदो रहेछ क्या, यहाँको अब बासिन्दाहरूले, यहाँको अब दिदीबहिनी दाजुभाइहरूले त्यस्तो खोज्नु हुँदो रहेछ। यहाँको ठिकै छ त्यही पनि।
तर अब त्यसरी विदेशबाट भनौँ न यो पुष्पहरू यसरी आयात गरिदिँदाखेरि त अब नेपालमा स्वदेशी उत्पादनलाई त घाटा हुने भयो नि, त्यसरी कतिको मारमा पर्नु भएको छ तपाईँहरू?
मारमै अब बाहिर इन्डियाबाट आएकै जस्तै रेटमा दिनु परेको छ। अब मारमा ठिकै छ भनौँ न, अब मारमा भन्दा नि अब उहाँहरूको पनि इन्डियाबाट आएको पनि बिक्री हुनुपऱ्यो, हाम्रो पनि त्यही हो। अर्ग्यानिक देख्ने अब चिन्नीहरू अब भनौँ न म्याडमहरूले अब लिनुभएको छ बाहिरभन्दा ल्याइदिनुहोस् भनेर अर्डरमा पनि लगिदिने गरेछ। हाम्रो पनि गुनासो त्यही नै छ, लगाए अनुसार मूल्य कहाँबाट पाइयो त हेर्नुहोस् न, अब पुरा आधी मरिदिएको छ। त्यो अनुसारको त अब गर्दै जाँदा होला, यो मौसमले गर्दा नि हो, त्यस्तो त छैन। त्यो खासै मूल्य त पाइएको छैन लगाए अनुसार। अब दुःख भनौँ न लगानी अनुसार त त्यस्तो उत्पादन त अब भए अनुसार जोगिँदैन, त्यस्तै छ।
यो जुन अब हाम्रो पुष्प फुल व्यवसाय महासङ्घहरू सङ्घहरू हुन्छ होइन, त्यसबाट तपाईँहरूका लागि के कस्ता सहयोगहरू हुने गर्दछ?
हजुर,
अब यो पुष्पहरूको मूल्य दरहरू छुट्याउने होइन भनेर त्यस्तो केही लिखित रूपमा केही आउने गरेको छ?
त्यस अहिलेसम्म चाहिँ पाइएको छैन, त्यसरी आएको छैन, त्यस्तो छैन। अब
कतिको गाह्रो हुन्छ यो फुल लगाउने समय, यसलाई रेखदेख गर्नु पर्यो होइन, यसको संरक्षण गर्नु पर्यो?
गाह्रै हुन्छ नि अब यसलाई मोलजोल भनौँ, खन्न भनौँ, लगाउन भनौँ, एकजनाले यो काम हुँदैन, 5-6 जनै चाहिन्छ लगाउन नि, अब गाह्रै हुन्छ नि। अब अहिले समयले पानी अब ठिकसँग दियो, अब नभएदेखि बाहिरबाट पानी लिएर हाल्नु हो भने त यो किनेरै साध्य छैन नि। अब आफ्नो पानीले पुग्दैन, पानी बाहिर खोलाबाट ल्याउनुपर्छ। मानिसहरूले अब पानीको पैसा नहाले पनि अब लाइट बिल, पाइपको भाडा चाहियो हेर्नुहोस्, अलिकति अब घाटै छ अहिलेसम्म चाहिँ,
लागत अनुसारको आम्दानी हुने गरेको छैन।
आम्दानी हुने गरेको छैन। अब सरकारले के गर्नु, अब हामीलाई यसरी कृषि उत्पादन गर्दा होस्, फुललाई होस्, अब उहाँले अब रेखदेख हाम्रो अब पाउनले नभ्याएपछि केही रेखदेख गर्दै हुन्थ्यो भन्ने छ नि।
तपाईँहरूको
अब के गर्ने
हजुर।
सरकारले अब के हो भने अब कृषि क्षेत्रलाई त घाटै छ नि। अहिले पोहोरको जस्तो उत्पादन अब कुनै क्षेत्रमा पनि त्यस्तो छैन जस्तो लाग्छ हाम्रो आफ्नो हेर्दाखेरि। मकैहरू यस्तोबाट तरकारीहरूमा नै खास पोहोरको जस्तो यसपालि भएन, अनि त्यस्तै छ।
हजुर।
अब
मखमली फुल चाहिँ खासमा तपाईँहरूले कसरी माला बेच्नुहुन्छ?
मखमली चाहिँ अब तिहार बेला त्यही 100 रुपियाँ 50 रुपियाँ गोटा त्यस्तै हुन्छ।
ए भनेपछि
उर्लेर गए 100 होला, नभए 50मै हो बेच्ने त।
ए हजुर।
यहाँहरूले चाहिँ अब यहाँबाट थोकमा बेच्नुहुन्छ कि?
बाहिर नि लगिन्छ, यहाँ आउनुभएको गिराकहरूलाई यहाँ पनि दिइन्छ, त्यस्तो छ। बाहिर नि लिएर हिँड्ने, आफूले पनि बेच्न लाने, उत्पादन गर्ने, यहाँ आउनु हुनेलाई यहीँ नै दिने, त्यस्तो छ। अब फाइदा त हजुरको आफूले लगेर बेच्दा फाइदा हुन्छ नि, बेच्न सके, तर त्यस्तो हुन्न, यहीँबाटै लानुहुन्छ प्रायः, बढी बाहिर यहीँबाटै लानुहुन्छ। आफूले उत्पादन गर्ने, अब कसै कसैले अब अहिलेदेखि भन्नुभएको छ, कोही गिराकहरू पछि लानुहुन्छ, त्यस्तै छ। अब बिग्रेर सडेर जाओस् भन्ने त चाहना छैन, तर पर्खिनै चाहेका छौँ। अब अलिअलि नोक्सान त अलिअलि नभएर देख्नुभएकै छ। अब पुरै आधीभन्दा दुई भाग तिन भागमा दुई भाग चाहिँ गइसकेको छ, हेर्नुहोस् न। अब त्यो आल पर्दैन, यो त उँभो काहीँ छँदै छैन, अब यही सिधा रहेको छ। अब पर्खिनु पर्यो नि, अब नोक्सान त नहोस् भन्न चाहिन्छ नि। अब दुःख गरे अनुसार फाइदा भएदेखि नै राम्रो हो नि, के गर्ने।
भएको छ।
यसपालि त्यति धेरै छैन फुल लगाएको। अब पोहोर परारको दाँजोमा हेरिकन यसपालि त्यति छैन होइन। भाउ चाहिँ त अब महँगो चाहिँ महँगो नै छ। तर किनभने अब यहाँबाट अब 25मा लैजान्छन् भने अब उनीहरूले कतिमा बेच्छन् व्यापारीले होइन। अब हामीसँग चाहिँ त्यही 25मा लैजान्छन् उनीहरूले। अब जे होस् अरू खेतीभन्दा यसमा चाहिँ फाइदै छ।
फाइदै।
फुलहरू अलि टिप्दै उन्दै उ गर्दै राखिरहेको छ। अब अहिले चाहिँ यो पालि चाहिँ तपाईँको दसैँभन्दा अगाडिदेखि नै विदेशीहरूले चाहिँ बाहिर बाहिर उठाएर व्यापारीहरूले लैरहेछ। अब चाहिँ तिहारमा चाहिँ अब यो काठमाडौँभित्रकोमा चाहिँ भर्खर भर्खर अब उठाउँदै आउँदैछन्। अब
तपाईँले पनि व्यवसाय गर्नुभएको छ, यसको खेती गर्नुभएको छ?
गरेछ, अलिक थोरै छ।
कति जतिमा लाउनु भएको छ?
फुलको खेती त धेरै वर्ष भइसक्यो। फुल खेती गरेको त अब तपाईँको चाहिँ अब धेरै नै वर्ष भने 20-25 वर्षभन्दा पनि बढी भइसक्यो यो। अलिअलि गर्दै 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 अब 1 रुपियाँ गोटादेखिको बेच्दै गएको, अब अहिले 25 रुपियाँमा यहाँ लिन आएँ। अस्ति नै चाहिँ अब तपाईँको 20-22, अब त्यो माला हेरेर चाहिँ भाउ गरेर लैजान्छन् यहाँबाट। अलि राम्रोको चाहिँ अलि राम्रै पैसा हाल्छन्, अलि खुइलेका हुन्छ, पहिलादेखि गाँसेका हुन्छन्, अनि त्यही भएर चाहिँ अलिक बिग्रेका छनौटहरू हुन्छ। अनि त्यसैले चाहिँ माला भन्दैमा एउटै रेटमा जाने भन्ने हुँदैन, यसमा
जस्तो अब मूल्य चाहिँ त्यति बराबर पाइँदैन भनेर भन्यो।
पाउँदैन। यो मूल्य भनेको कस्तो भने अब यहाँबाट अलिअलि उठाएर लैजान्छन्, कोही अब नहुने उहीँ लगेर कालमाटीतिर असनतिर काठमाडौँतिर छरेर बेच्ने हुन्छ।
यहाँबाट तपाईँहरूले डाइरेक्ट बेच्नुहुन्छ कि अथवा बिचमा व्यापारीहरूले उठाउने हो?
व्यापारीहरूले नै उठाएर आउँछन्, सबै धेरै जस्तो बाहिरतिरै लैजान्छन् क्या, यो अमेरिका बाहिरतिर उतिर
जस्तो अब यहाँ व्यवसायी हुनुहुन्छ, फुल व्यवसायी होइन, त्यसै गरी अब आफ्नै स्वदेशमा उत्पादन भएका फुलहरूले कतिको प्राथमिकता पाए जस्तो लाग्छ यहाँलाई?
विदेशतिर। ठिकै छ। अरूभन्दा पनि धान खेतीहरू भन्दाखेरि पनि अब धेरै ऊ पनि होइन, मिहिनेत पनि तपाईँको अब असारदेखिको साउनदेखिको उनेर सुकाएर उ गरेर राख्नुपर्छ। झरी परेको बेला बिक्री डर हुन्छ, अनि अब त्यो उ गर्दाखेरि अनि टिप्दै उ गर्दै अब झरी बादल नहुने औषधि सौषधि हाल्नु पर्यो। अरू खेतीहरूभन्दा ठिकै हुन्छ, धेरै भन्दा पनि हुँदैन, जे होस् गुजारा चल्छ।
जे होस् अब हजुरले जति आम्दानी होस् भनेर अब खेती गर्नुहुन्छ होइन, सोचे जस्तो खेती हुन्छ त, भएको छ यस वर्ष?
सोचे भन्दा त अब ठिकै छ, अब धेरै ऊ पनि होइन, मान्छेलाई जति भए पुग्दैन पुग्दैन होइन। अब झन् झन् धेरै भयो हुन्थ्यो, धेरै धेरै भयो हुन्थ्यो भन्ने हुन्छ। अब जे होस् यसमा मिहिनेत अनुसारको ठिक ठिकै छ।
हजुर, जस्तो कति आम्दानी गर्नुहुन्छ यहाँले वार्षिक चाहिँ यो पुष्प खेतीबाट?
वार्षिक भन्ने हुँदैन यसमा, यही सिजन हो तपाईँको, त्यही मैले भनिहालेँ नि, यो तिहार खेतीमा गर्ने हो।
हजुर, यो तिहारको यो अवधिमा चाहिँ कति गर्नुहुन्छ तपाईँहरूले?
त्यस्तै अब आफ्नो कति हुन्छ त्यही अनुसारकै हुन्छ। अब जस्तो 1000 1500 2000 अब कतिसम्म निकाल्न सकिन्छ, अब त्यही अनुसारले गुणा गर्ने हो। खास अब यो लाउने भने प्रायः सबै गाउँमा पनि हुन्छ क्या, अब एक घरले मात्रै निकाल्ने होइन, यो सबै गाउँघरमा प्रायः जस्तो 5%कामा त्यति हुँदैन, अरू 90-95%का प्रायः जसो हुन्छ।
हजुर, जस्तो विदेशबाट यसमा के
अब त्यो त खोइ अब के कारणले गर्दाखेरि त्यो भयो थाहा छैन होइन, नत्र भने अब हाम्रो यहाँ भ्यालीभित्र पोखरा यो वीरगन्ज सिरगन्ज यताउति सबै प्रायः जस्तो यहाँ अब अहिले त झौखेलतिर यता पहिला गुन्नुमा प्रायः जस्तो पहिला लगाइन्थ्यो, अब अहिले धापाखेल यतातिर उतिर के अरे प्रायः जस्तो जुनसुकै यो भ्यालीभित्र पनि फाटाफुट्टा लगाइरहेको छ यो फुलहरू। अहिले यो टरेलहरू बन्ने ठाउँमा पनि अब भित्री भित्री उ गरेर सबैतिर लगाइरहेको छ, सयपत्री यो गोदावरी अनि अब जस्तो बिमीहरू बगटेहरू अब प्रायः जस्तो भइरहेछ।
हामीले विगत 53 सालदेखि गोदावरी फुलको चाहिँ प्रवर्धनको लागि चाहिँ हामीले चाहिँ के अरे गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी भनेर आयोजना गर्ने गरेका थियौँ। तात्कालीन शाही वनस्पति उद्यानले चाहिँ 53 सालदेखि लगातार 63 सालसम्म चाहिँ उहाँहरूले आयोजना गर्नुभयो, हामी त्यसमा सहभागी भयौँ। र त्यस पछाडि चाहिँ कृषि विभाग अन्तर्गतको कृषि व्यवसाय प्रवर्धन कार्यक्रम अन्तर्गत उहाँहरूले चाहिँ हामीलाई केही रकम उपलब्ध गराउनु भयो। त्यस पछाडि हामी फ्लोरिकल्चर एसोसिएसन नेपाल आयोजक रहेर चाहिँ हामीले कन्टिन्यू रूपमा चाहिँ गोदावरी फुलको चाहिँ प्रवर्धनको लागि हामीले मेलाको आयोजना गऱ्यौँ। पुग्छ।
जस्तो अब यो वर्ष चाहिँ होइन भारत लगायत अरू अन्य बाहिरी मुलुकबाट चाहिँ कति हामीले फुल आयात गरेका छौँ?
तिहारको लागि चाहिँ हाम्रो त्यो सयपत्री मात्रै हाम्रो आयात हुने हो। सयपत्री फुलको माला चाहिँ हाम्रो 10 देखि 15% आयात भयो भने हामीलाई पुग्छ। अरू उत्पादन हाम्रै आन्तरिक उत्पादनले धान्छ। ठ्याक्कै गोटामै भन्नुपर्दाखेरि 15.5 लाखको हाराहारी माला डिमान्ड भएको चाहिँ हाम्रो ऊ छ के अरे अनुमान छ। त्यसमा चाहिँ 13 लाख जति माला चाहिँ हाम्रो आफ्नै आन्तरिक उत्पादनले धान्छ र 2,50,000 जति माला चाहिँ आयात गर्नुपर्ने देखिन्छ। र हरेक वर्ष चाहिँ हामीलाई चाहिँ के अरे उपभोक्ताहरूले चाहिँ तपाईँहरूले चाहिँ हामीलाई ठग्नुभयो, हामीलाई चाहिँ कुहेको माला दिनुभयो, बेच्नुभयो भनेर चाहिँ हामीलाई गुनासो आइरहेको कारणले गर्दाखेरि यो वर्ष हामीले के गर्यौँ भनेदेखि अर्थमन्त्रीज्यूलाई पनि एउटा ज्ञापन पत्र पेश गरेका छौँ।
जति पनि यो फुल खेती गर्ने भनौँ न उत्पादन गर्ने उत्पादकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब के गुनासो गर्नुहुन्छ भने हामीले उत्पादन गरेको फुलले होइन बजार खासै राम्रो बजार नपाएको, तर पनि अब कतिपय फुलहरू हामीले बेचिसक्दा पनि राम्रो मूल्य हामीले नपाएकाले गर्दाखेरि पनि हामीले उत्पादन गर्नै छाडिसक्यौँ भन्ने खालको कुराहरू आउँछ।
ठ्याक्कै मैले अहिले भनेकै कुरामा जोडिन्छ यहाँको क्वेसन। अब हाम्रो उत्पादन लागत बढी छ, किनभनेदेखि भारतमा चाहिँ हरेक कुरामा बिउदेखि मलदेखि विषादीदेखि स्ट्रक्चरदेखि सबै कुरामा ड्रिप इरिगेसनका कुरादेखि लिएर सबै कुरामा 80% सरकारले अनुदान दिन्छ। हामी कहाँ यहाँ त्यस्तो किसिमको कुनै पनि अनुदानको ऊ छैन, अनुदान छैन। त्यस कारणले गर्दाखेरि हाम्रो लागत महँगो पर्न जान्छ। हाम्रो सयपत्री फुलको मालाको उत्पादन लागतै हाम्रो 55-60 रुपियाँ पर्छ भने भारतमा चाहिँ करिब करिब उहाँहरूको चाहिँ अहिलेको उत्पादन लागत भनेको यो तिहारकै पनि उहाँहरूको 10-12 रुपियाँ आइसीभन्दा बढी जाँदैन। त्यस कारणले गर्दाखेरि अब त्यो माला यहाँ भित्रिने बित्तिकै अब भारतको मालासँग हाम्रो उत्पादक साथीहरूले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ र उहाँहरूले आफ्नो परेको मूल्य पनि पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि हामीले नेपाली किसानलाई चाहिँ जोगाउनको लागि, नेपाली उत्पादनलाई चाहिँ प्रयोगमा ल्याउनको लागि हामीले चाहिँ अहिले चाहिँ के अरे पहल गरिरहेका छौँ। उहाँ तपाईँले भनेको कुरा ठिकै हो, भारतको उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकेकै कारणले हाम्रो नेपाली फुलको चाहिँ कम मूल्यमा चाहिँ बेच्नुपर्ने अवस्था रहेको चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, नेपाली बजारमा उत्पादन भएका नेपाली पुष्प व्यवसायले बजारको माग खेप्न नसकेकाले गर्दा भारत जस्ता मुलुकहरूबाट धन्नै 2 देखि 2.5 लाख पुष्प आयात गर्नुपर्ने बाध्यता रहेको छ। नेपाली बजारमा एक त उत्पादन नै नहुने र राम्रो प्रविधिहरूको सुविधा नभएकाले गर्दाखेरि पनि समस्या हुने गरेको छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा प्रदीप घलान र निखिल कपालीका साथ बिन्दु अधिकारी, ललितपुर।